म श्री गैैयाराज आधारभूत विद्यालयको तर्फबाट, श्री गैैयाराज आधारभूत विद्यालयको छात्र म मेनुका राईको तर्फबाट स्वीकार्ने सानो अभिवादन। आज यस प्रतियोगितामा हतुवा थुमको विकासमा योगदान पुर्याएको प्रातः पुर्खाहरूको स्मरण र उनीहरूको योगदानको पहिचान वर्तमान पुस्ताको दायित्व शीर्षकमा म आफ्नो कुरा तथ्य र मनोभावना राख्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेकी छु। आज म प्रथमत म हतुवा नामकरणको सन्दर्भलाई जोड्न चाहन्छु। किराँतकालीन समयमा यहाँ हातवा नामका एक शासक थिए। उनको नाम हातवाबाट अपभ्रंश भई हातवा नाम हुँदै हतुवा नाम रहन गएको हो। यसै राज्यको तत्कालीन सीमाना पूर्वमा अरु नदी, पश्चिममा फेरे खोला, दक्षिणमा सुनकोशी नदीसम्म फैलिएको यस हतुवा क्षेत्रलाई प्राचीन कालमा हतुवा थुम भनेर चिनिन्छ। यो एक समृद्ध किराँत इतिहास बोकेको किराँती राजाद्वारा सर्जित विशिष्ट संस्कृति मौलिक पहिचान बोकेको अनि विशिष्ट समाज सामाजिक एकताको सहिष्णुताको क्षेत्र हो। यो क्षेत्रको गौरव बढाउन यहाँका ऐतिहासिकता, संस्कृति, साहित्य, शिक्षा, उद्यम, अर्थतन्त्र लगायत हरेक क्षेत्रमा हाम्रा पुर्खा तथा व्यक्तित्वहरूको अतुलनीय योगदान रहेको छ। सभाध्यक्ष महोदय, म अब सुरुवातदेखि सुरु गर्न अनुमति चाहन्छु। हाम्रा पुर्खाहरूले किराँतकाल प्राचीनकालदेखि नै यहाँका किराँती साहित्य, भाषा, संस्कृतिको विकास, संरक्षण, प्रवर्धन, हस्तान्तरण गर्दै हाम्रा पुर्खाहरूले यहाँ विशिष्ट लोक भाका, लोकनृत्य, साकेला जस्ता मौलिक संस्कृतिहरूको जगेर्ना गर्दै आए। जीवन निर्वाह गर्न यहाँका भूगोल अनुकूल अर्थतन्त्र, बाटोफाटो निर्माण र विशिष्ट बाटोफाटो निर्माण एवं यहाँका कृषि पेसाहरू अँगाली आए। त्यति मात्र नभएर राष्ट्रमा भएका महत्त्वपूर्ण योगदान दिएको पाइन्छ। यहाँका विशिष्ट समाजमा सामाजिक एकता र सहिष्णुताको भावना प्रखर पाइन्छ। समाजमा विभेद हिंसा कम देख्न पाइन्छ र जुन हाम्रा अग्रजहरूको योगदान तथा योगदानको सामाजिक चेतना तथा सामाजिक चेतना तथा अठोटका कारण हतुवा थुमको विशिष्ट विशेषता रहेको छ। अन्त्य सभाध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रा पुर्खा तथा अग्रज व्यक्तिको तमाम योगदान वर्तमान पुस्ताको अथक प्रयास हुँदाहुँदै पनि हतुवा थुम अझै पनि भौगोलिक विकटमा रहेको छ। यस्तो अवस्थामा पनि हाम्रो महत्त्वपूर्ण दायित्व छ। यति भन्ने मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।